भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्नु खोज्नु
भोलि 8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
माग पुरा भएन भने खतरा डेन्जर हुन्छ। 23 गते तपाईँले सुन्नुभयो र सुशीला कार्कीले के बोल्नु भएको थियो, त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैन, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के?
त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो, मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसीरे भैलो खेल्नको निम्ति मात्र जेनजीहरू अब हुन्, अब केही काम छैन जेनजीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेनजी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले?
उहाँलाई पाटन लैजानु, उहाँलाई पहिला सुरु उहाँले के त्यस्तो भन्नु गन्तव्य दिन मिल्दैन, पाटन लैजानु।
अब हेर्नु एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेनजीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको अवस्था।
सपना देख्न त पाइहाल्यो,
सपना देख्न पाइयो।
बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त्यति।
हेर्नुहोस् त, जेनजीहरूको त आन्दोलन त अहिले तुइसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेनजीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेनजीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कटुमा मुतेर भागेर भएन।
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो?
त्यसो भए तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो, यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो आजबाट।
समय नेपालको पनि उचाल्नु,
आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ। नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा।
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा?
फेरि हुँदैछ 23 र 24 गते।
यो देशले आन्दोलन कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त? एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन?
अनि न्याय हामीले कहिले पाउने? न्याय कहिले पाउने?
अब यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने चल्छन्
भन्न खोजे ठ्याक्कै। अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ।
एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि, अस्ति त्यही 24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल चेन्ज कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीको कति मान्छे परे हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो।
तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन? घुसपैठ त हुन्छ नि, हरेक आन्दोलनमा घुसपैठ हुन्छ नि होइन?
घुसपैठ हुन्छ। एउटा कस्तो भन्दा यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेले जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो कि। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेनजीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरि त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीले भर्याङ बोगार लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन हो? कसको आन्दोलन हो?
परिवर्तनको आन्दोलन हो। यो नेपाली सारा नेपाली सिङ्गो काठमाडौँवासी सिङ्गो नेपाली माइती घरमा उपस्थित भइदिनु।
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले
भोलि 8 बजीबाट सुरु हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा
माग पुरा भएन भने खतरा डेन्जर हुन्छ।
यो अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपैठ भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो।
अबको आन्दोलनले नेपाली सारा नेपाली खुसी हुने ताले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलनभन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई यसमा?
यत्रो दिन लाडेको
होइन, यत्रो महिना 2 महिना भइसक्यो।
होइन, डिफेन्स गर्नुहोस् न भाइ।
आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो? हामीले जेन्जीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेन्जीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नुभएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा।
होइन, सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनु पर्यो, मतलब आन्दोलन हो।
मतलब भएन, न्याय पाउनु पर्यो।
भ्रष्टाचारी समातिनु पर्यो, होइन, सुशासनको मार्गमा नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो।
हामीले
त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि, होइन र?
हामी जिउँदो शहीद भइसकेका तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेको के? हाम्रो मेरो माग पुरा गर्दै भने हो, उसले उसको माग पुरा गर्दै भने हामीले नेपाली नागरिकको माग मागेन। यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्यो? प्रधानमन्त्रीको ट्याग राख्नुलाई त्यो गर्नलाई बस्यो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेछौँ, यसको जुन सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन।
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलन भन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
तपाईँको त्यस्तो हुँदैन।
कुन चाहिँ भन्नु त?
हामीले आन्दोलन, हामीले जनविद्रोह, हामी शान्तिपूर्णताले माइती घरमा आउँछौँ। आज जसरी बसेका छौँ भोलि त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ, खुकुरी ल्याउने हान्ने काट्ने मारमा हामी कहिले पनि छैन।
दिदी ओइ उता आवाज पार्टीको ल्याउ त,
हामी
तपाईँले सोध्नुभयो नि हतियार हतियार हतियार, के को हतियार?
आवाज पार्टीको ल्याउ उता छेउको
तपाईँ माओवादी काल हेर्नु भएको थियो? माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन?
बुम हो, आवाज पार्टी
हामी त ढुङ्गाले र हाम्रो आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगेको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ तपाईँ?
अनि हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँले।
के फरक पर्छ भने?
होइन होइन
के फरक पर्छ?
हतियार जेनजीले लगेको हो र, हतियार
यस्तो यस्तो
होइन, बाहिर छन् भन्ने कुरा, नेपाली समाजमै छन् भन्ने कुरा,
जेनजी जतिले कसैले पनि लगेको होइन नि त।
है।
तपाईँ हाम्रो गाउँ समाजमै छ भन्ने कुरा नि।
त्यो चाहिँ हतियार बाहिर थिएन र।
यता सुन्नु न, अब हतियारहरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
62को आन्दोलनमा हतियार बाहिर थिएनन्।
अस्तिको आन्दोलन, अस्ति हराएको हतियारहरू होला, त्यो अब
62को आन्दोलन हतियारले लडेको
सुन्नु न,
त्यो हतियार कसले चोर्या भन्दाखेरि
लडाइँ होइन भने।
हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेकै थियो, त्यति बेला चाहिँ चुनाव भयो।
एकैछिन दाइ, एकैछिन दाइ, एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको पियो जब निभ्न थाल्छ नि, अनि लास्टमा चाहिँ तेज रफ्तार आउँछ कि फक फक आउँछ। त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो, मानसिक सन्तुलन विहीनताको त्यो सङ्केत हो। केही पनि होइन। जुन भन्नुभयो यो सरकार जेनजीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हो। अन्यथा जसरी जेलबाट 8 घण्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो। यो जेनजी वा नेपालमा दुई थरीको अब व्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने। हामी सम्पूर्ण जेनजी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो। अब निर्णय गर्न बाँकी छ, तपाईँहरू कुन किताबमा बस्नुहुन्छ। भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपालको झन्डा उठाउनु। र चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन।
चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो। ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला, ओम प्रकाशलाई सोध्नु होला, कुन रूप लिन्छ, कुन रूप दिन्छ, हामीलाई सोध्ने होइन।
विदेशी शक्ति आन्दोलन तपाईँको सुरु भइसक्यो, आजबाट तपाईँको आन्दोलन सुरु भयो निरन्तर।
सुरु भइसक्यो।
तपाईँहरूले विदेशी शक्ति भन्नुभयो, कुन देशले चाहिँ नेपाल सरकार चलाइरहेको छ तपाईँहरूले स्पष्ट पार्नुहुन्छ?
अहिलेको अवस्थामा खसी पाल्यो, खसी चाहिँ तयार गर्यो अर्कैले, काटिदियो अर्कै, मासु खाने मान्छे चाहिँ बसिरहेछ, मासु बनाइसक्यो।
त्यहाँ घाइते पनि हुन्छ, शहीद परिवार पनि शहीदहरूको परिवार पनि सम्पूर्ण आम नेपाली पनि।
अब के हो के हो राम्रोसँग बुझ्नु होला।
अब हाम्रो सुरक्षा, जेन्जी घाइतेहरूको सुरक्षा अब त्यो कसले दिने हो, राज्यले दिने हो कि कसले दिने हो होइन, उहाँहरूले गरिदिनु होला होइन, कि त्यो हाम्रो माग पुरा गरिदिनु होला, होइन भने हामीलाई यहाँ आएर सुरक्षा दिनु होला।
नेपालमा युद्ध मैदान बनाउन खोजेको हो, हामी त्यो युद्ध मैदानमा चाहिँ पर्दैन।
हामी निरन्तर रूपमा आवाज उठाउँछौँ। यदि काम गर्न नसक्ने हो भने जाने, कुर्सी छोड्ने जाने। हामीले के चाहिँ भने सुशीला कार्कीले जे बोलेर आए त्यही गर्नु भनेको थियो नि, उहाँले के भन्नु आएको
अनि जेनजीको सरकारलाई तपाईँहरूले माग गरिरहँदा जेनजीको सरकार होइन, यसले हाम्रो पक्षमा काम गरेर भनिरहँदाखेरि जेनजीका प्रतिनिधिहरूलाई तपाईँले के भन्नुहुन्छ? जेनजीका प्रतिनिधिहरू कोही पार्टी खोलेर हिँडेका छन्, अहिलेसम्म निवारण भएको छैन। कोही जेनजीका प्रतिनिधि 100 टुक्राभन्दा बढी टुक्रामा विभाजित भएको छन्। अब जेनजीका प्रतिनिधिहरू पनि विभाजित भइरहेको खण्डमा तपाईँहरू चाहिँ अब कुन प्रकारको जेनजी भन्ने प्रश्न हुन्छ क्या फेरि एउटा चाहिँ।
सुन्नु न, यो नि, यो अब नि प्रतिनिधि खोज्ने होइन यहाँनिर,
अनि डिफेन्स गर्नु।
सुन्नु सुन्नु,
बुझ्नुभयो?
अनि एउटा तपाईँहरू जेनजी हो नि,
हामी जेन्जी भनेका, हामी भनेका निस्वार्थ जेन्जी हो। हामीले आजसम्म हाम्रा माग पुरा गर्दै भने होइन के, जसले पार्टी खोले उनीहरूलाई मानसिक रूपमै उनीहरूले पार्टीमा जानु थियो, त्यो हिसाबले चलेको थियो होला।
हामी मुद्दावादी जेनजी हो भन्नु न, मुद्दावादी
सबै जनता स्वार्थी त छैन नि त, हामी छौँ त निस्वार्थ भएर लडिरहेको छैनौँ। हामीले हाम्रा माग पुरा गर्दै भने हो त, हामी आफ्नो लागि आयो त, हामीलाई परिवर्तनको लागि को मान्छे क्यापेबल छैन, कसैको देख्नुहुन्छ? अहिले यो आन्दोलन गर्दा यो पूर्व सरकारले गर्दा पनि हामीलाई फिजिकल्ली अनफिट बनायो हो, नभए हामी फिजिकल फिट छैनौँ। हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी गर्न सक्छौँ।
आन्दोलनकारीको लागि
हरेक आन्दोलनपछि जेनजी आन्दोलनपछि जेनजीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि। यी जेनजीहरू यहाँ छैनन् अहिले, तपाईँहरू त्यसमा पर्नुहुन्न भनेपछि एउटा कुरा देखिँदैन भने देखिँदैन हो, देखिएन नि त।
त्यो आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
भन्न खोज्दा के भने तपाईँहरूका प्रतिनिधि जेनजीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेनजीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउ पेश गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने कि तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि भनाउँदाहरूसँग पनि हुनसक्छ नि त,
हामीलाई चुनाव चाहियो कि होइन?
सुन्नु सुन्नु, त्यो
के हुँदैन?
चुनावका लागि हामी आएकै होइन आन्दोलनमा।
भनेको सुशीला कार्की र ओमप्रकाश अर्यालले गरेका जेन्जी बनाएका जेन्जी हुन्।
जो असली जेनजी हो उसले चुनाव चाहँदैन।
जेन्जीको माग 23-24 गते आन्दोलन हुँदै गर्दा के थियो थाहा पाउनु पर्दैन? ओमप्रकाश अर्याल र गृहमन्त्रीले सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले थाहा पाउनु पर्दैन? जेन्जीको माग त भ्रष्टाचार विरुद्ध मात्रै थियो, भ्रष्टाचारले किन कारवाही नगरे त्यो बुझिदिनु पर्दैन?
त्यो दुईटा माइक पनि पक्रिनु न लामो लामो।
के हुन्छ तपाईँहरूका जेनजीका प्रतिनिधिहरू भनिएका
हजार जेन्जी भइसक्यो
भोलि
हाम्रा
ती जेनजीका
सबैजना आउनुहुन्छ।
हाम्रा
प्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
भोलि यता भोलि सबैजना उहाँहरू सबै एकैछिन एकछिन होइन,
ती झोले हो नि जेनजी होइन, रियल जेनजी चाहिँ यहाँ छ।
जो जेन्जी पनि आउँछ,
घाइते जो हो नि प्रतिनिधि हो, उहाँ होला उहाँ होला, घाइते जो जसले विचारको लागि कुरा गर्छ ऊ हो प्रतिनिधि।
एकछिन दाइ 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 एकछिन एकैछिन दाइ है।
कुनै पनि प्रतिनिधि काहीँ के होइन यहाँ, चुनाव पार्टी खोल्ने प्रतिनिधि होइन यहाँ।
उहाँ भोलि र एउटा कुरा दाइहरू भोलि अब अहिलेसम्म जेन्जीको अगुवा को को के के भनेर हिँडिरहनु भएको छ दाइहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ, नदिएर सुख
अन्तिममा, अब अन्तिममा भनिदिनुहोस् यो कुरा सबै कुरा।
साथ दिन आउनुहुन्छ कि
पनि छैन।
राजनीति
यो हाम्रो
आउनुहुन्न?
पार्टीमा गयो भइहाल्यो नि, जसले चुनाव खोज्छ राजनीति पार्टीमा गयो हुन्छ, राजनीति पार्टीमा गयो हुन्छ।
लागि मात्र आन्दोलन होइन, यो सिङ्गो देशको आन्दोलन हो। भोलि 8 बजेबाट माइती घरमा हामी उपस्थित हुन थाल्छौँ।
जसलाई जुन जेनजीलाई चुनाव चाहिएको छ राजनीति पार्टीमा गयो हुन्छ।
सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन, भ्रष्टाचार चाहने व्यक्तिहरू सम्पूर्णजनाले चाहिँ एउटा घाइतेहरू हेर्नु सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो घाउहरू होइन फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको छौँ।
हामीलाई चुनाव चाहिँदैन। 84मा चुनाव भइहाल्छ नि, किन चाहियो होइन?
घाइतेहरू भोलि सडकमा आउँदैछौँ, आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला, थाहा नभएको
हत्याको जिम्मेवारी त्यही पार्टी खोल्न लिनुपर्छ के। 84मा चुनाव थियो।
नेपाल अधिराज्यभरि
घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन नेपालको झन्डा बोकेर निस्वार्थी भावनाले निस्वार्थको भावनाले गर्दाखेरि हामीलाई आएर साथ दिइदिनु होला।
देशव्यापी सबै उनीहरूको निस्वार्थ भावना आन्दोलन आफ्नो ठाउँबाटै आन्दोलन गर्नु होला सबैलाई।
भोलिबाट हामी निरन्तर रूपमा सडकमा हुनेछौँ। हस्, धन्यवाद।
हस् हस् त, thank you so much.